योभन्दा अघिल्लो भिडियोमा भने हामीले च्याप्टर 1 इन्ट्रोडक्सन्सलाई दुईवटा एपिसोडमा मजाले विस्तृत रूपमा डिस्कसन्स गरिसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। ल, अब हामी जान्छौँ च्याप्टर 2 ग्रोथ अफ एन्टरप्रेनरसिप। यो उद्यमशीलताको विकास भन्छ कि। यो च्याप्टरबाट एक्जामिनेसन्समा कति मार्क्समा आउँछ तपाईँले देखिसक्नुभयो। हामीले जुन एनालाइसिस भिडियो बनाएका छौँ त्यहाँ पनि भनिसकेका छौँ। जस्ट मैले अब यहाँनिर चाहिँ डिस्कसन्स गर्छु है त, क्वेसन एन्सरहरू डिस्कसन्स गर्छु, त्यो तपाईँलाई थाहा छँदैछ। ल, अब यो एन्टरप्रेनरसिपको विकास चाहिँ पहिल्यैदेखि भएको पाइन्छ कि यो 17thबाटै भएको पाइन्छ, जुन हामीले फर्स्ट च्याप्टरमा पनि हल्का फुल्का हेरेको थियौँ होइन चरणहरू। अब यो एन्टरप्रेनरसिप भनेको त हामीले बुझिहाल्यौँ, यो सब्जेक्ट चाहिँ यो च्याप्टर चाहिँ भरि यो सब्जेक्टैभरि पुरै एन्टरप्रेनरसिप नै एन्टरप्रेनरसिप भनेर पढ्ने हो। एन्टरप्रेनरसिप भन्ने बित्तिकै हामीले कुनै एउटा व्यवसायलाई चाहिँ वस्तु तथा सेवाहरूलाई चाहिँ नवप्रवर्तन गरी होइन, एकदमै इनोभेटिभ वेबाट हामीले कुनै व्यवसाय सञ्चालन गर्ने जुन खालको प्रक्रिया छ त्यसलाई हामीले एन्टरप्रेनरसिप भनेर भन्छौँ। अब यसलाई जसरी पनि डिफाइन गर्न सकिने भयो होइन। र यो जुन खालको यो एन्टरप्रेनरसिपको ग्रोथ छ, यो ग्रोथ चाहिँ यो पहिल्यैदेखि भइरहेको पाइन्छ कि होइन। यो एन्टरप्रेनरसिपको सुरुवात चाहिँ पहिल्यैदेखि भइरहेको पाइन्छ, प्राचीन कालदेखि नै यो एन्टरप्रेनरसिपको सुरुवात भएको मानिन्छ। र यो एन्टरप्रेनरसिपको ग्रोथलाई मुख्य गरेर चाहिँ तिनवटा स्टेजहरूमा डिभाइड गरिएको छ कि। एउटा भनेको प्रि युनिफिकेसन स्टेज भनेर भन्छ, अनि अर्को भनेको चाहिँ पोस्ट युनिफिकेसन्स अफ स्टेज भनेर भन्छ, जुन एकीकरण हुनुभन्दा अगाडि होइन, एकीकरण हुनुभन्दा अगाडि, एकीकरण भइसकेपछि र अहिलेको प्लान डेभलपमेन्ट्स गरेर चाहिँ तपाईँको यो ग्रोथ अफ एन्टरप्रेनरसिपलाई चाहिँ तिन भागमा वर्गीकरण गरेको छ। जुन पहिलो स्टेज थियो नि, त्यो स्टेजमा चाहिँ यो काठमाडौँ उपत्यकामा तपाईँको चाहिँ काठमाडौँ उपत्यकाभित्र चाहिँ बिजनेस त्यस्तो अवस्थामा त्यो प्रि युनिफिकेसन स्टेजमा पनि उद्यमशीलताको सुरुवात चाहिँ यो काठमाडौँमा चाहिँ सुरुवात भइरहेको पाइन्छ कि। यो काठमाडौँ, विराटनगर यिनी जुन खालका अलिकति प्रख्यात सहरहरू छन्, यी सहरहरूमा चाहिँ तपाईँको प्रि युनिफिकेसन स्टेजमा चाहिँ के भइरहेको पाइन्छ त भन्दाखेरिमा चाहिँ बिजनेस अथवा एन्टरप्रेनरसिपको सुरुवात भइरहेको पाइन्छ। त्यो अवस्थामा चाहिँ तपाईँको एकदमै मान्छेलाई चाहिने एकदमै आवश्यक पर्ने जुन नुन तेलहरू छन्, नुन तेल अनि त्यस्तै गरेर तपाईँको खाद्य वस्तुहरू थिए नि, हो ती खाद्य वस्तुहरू चाहिँ को व्यापार चाहिँ भइरहेको पाइन्थ्यो कि त्यो जुन खालको प्रि युनिफिकेसन स्टेज छ हो त्यो स्टेजमा त्यस्तो कुरा थियो भनेर भन्छ कि। जस्तै हामीले जुन समयलाई चाहिँ हामीले तपाईँको नेपालको इतिहासको जुन वंशजहरूले मल्ल शाहहरूले अथवा वंशका राजाहरूले शासन गर्थे नि भन्ने सुन्छौँ नि हामीले। अब तपाईँले सुन्नुभयो, मैले नि सुन्ने त हो नि। हो त्यो सुनेको अवस्थालाई चाहिँ हामीले तपाईँको प्रि युनिफिकेसन स्टेज भनेर भनिन्छ भनेर यसो अलिकति मैले ग्रोथ सुनाएको मात्रै है, यो आउन पनि सक्छ इक्जामिनेसन्समा। त्यस्तै हामीले प्रि युनिफिकेसन स्टेजमा चाहिँ तपाईँको व्यापार व्यवसायहरू पनि सञ्चालन भइरहेको पाइन्थ्यो, जुन नेपालका मुख्य मुख्य सहरहरू काठमाडौँ, विराटनगर जस्ता चाहिँ प्रख्यात सहरहरूमा चाहिँ व्यवसाय सञ्चालन भइरहेको पाइन्थ्यो होइन। र व्यवसाय यो अवस्था चाहिँ जुन नेपालको इतिहासको लिच्छवी, मल्ल र शाह वंशहरूले शासन गर्ने जुन खालको अवस्था थियो त्यो प्रि युनिफिकेसन स्टेजमा चाहिँ ती राजाहरूले शासन गर्थे भनेर बुझ्नु पर्यो। र मल्लकालको अवस्था हो नि त, मल्लकालको अवस्थामा चाहिँ मुख्य गरेर धातुका वस्तुहरू होइन, धातुका कलात्मक वस्तुहरू, सुन, नुन होइन, अनि खाद्य वस्तुहरू हो, यिनीहरूको चाहिँ व्यापार प्रि युनिफिकेसन स्टेजमा पनि भइरहेको थियो भनेर हामीले बुझ्नु पऱ्यो है त। अनि पोस्ट युनिफिकेसन स्टेज भनेको चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरे पश्चात को अवस्थालाई चाहिँ हामीले पोस्ट युनिफिकेसन स्टेज भनेर भन्छौँ, जहाँनिर चाहिँ अब यहाँनिर अलिकति राणाहरूको अन्त्य अन्त्यतिरको आधुनिक एन्टरप्रेनरसिपको अवस्था सिर्जना भइसकेको थियो। त्यो अवस्थामा चाहिँ यो अवस्थामा चाहिँ वीरगन्ज चुरोट कारखाना भनेर छ नि होइन, वीरगन्ज चुरोट कारखाना, त्यस्तै गरेर जुद्ध म्याच फ्याक्ट्रीहरू होइन, यस्तै जुट फ्याक्ट्रीहरू हो, ती फ्याक्ट्रीहरू र विभिन्न यान्त्रिक उपकरणहरू चाहिँ यो पोस्ट युनिफिकेसन स्टेजमा उत्पादन गर्ने यसको चाहिँ उद्यमको विस्तार भइरहेको चाहिँ यो एकीकरण पृथ्वीनारायण शाहले एकीकरण गरे पश्चातको अवस्थालाई जनाउँछ। र प्लान युनिफिकेसन सरी अन्तिमको प्लान डेभलपमेन्ट भनेको चाहिँ योजनाबद्ध विकास, जुन अहिलेको यो अहिलेसम्मको अवस्थालाई चाहिँ हामीले प्लान डेभलपमेन्ट योजनाबद्ध विकास भनेर भन्छौँ। जुन अब 2007 सालमा चाहिँ जब राजनीतिक परिवर्तन भइसकेपछि देशमा प्रजातान्त्रिक सरकार आयो होइन, त्यस्तै गरेर 13-17 होइन, त्यस्तै गरेर तपाईँको चाहिँ अर्को 27-37 होइन, अनि विक्रम सम्वत 2047 पछि चाहिँ नेपालमा फेरि एकपटक चाहिँ राजनीतिक अस्थिरता छायो भने यो अलिकति प्लान डेभलपमेन्ट भनेको अहिलेको समकालीन अवस्था अलिक 2007 सालदेखिको यताको अवस्थाको कुरालाई यसो न लेखिदिनु पर्ने हुन्छ है त। अब यो अवस्थामा चाहिँ विभिन्न खालका तपाईँको पर्यटन, हस्तकलाहरूको, होटल, यातायात, सञ्चार होइन, हो यस्ता यस्ता क्षेत्रहरूको सूचना सञ्चारहरूको उल्लेख्य वृद्धि भएको अवस्था छ यो प्लान डेभलपमेन्टमा। अनि अब यसमा विभिन्न खालका चुनौतीहरू पनि यो स्टेजमा छन् भनेर चाहिँ यसो न अलिकति इतिहासलाई हेर्ने पर्ने हुन्छ है त। यो ग्रोथ अफ एन्टरप्रेन्योरसिप यसरी ग्रोथ भइरहेको पाइन्थ्यो, यसरी ग्रोथ भएर भएको छ, भएको पाइन्छ भनेर चाहिँ हामीले तिनवटा स्टेजहरू जुन pre unification stage, post unification stage र प्लान चाहिँ डेभलपमेन्ट गरेर यी तिनवटाको कुरालाई चाहिँ यसो न अलिअलि बुझ्ने है त। ल कन्सेप्ट बुझ्नुभयो होला अलिअलि है। एक्जामिनेसन्समा आयो भने यसैको आधारमा तपाईँले लेख्नु होला है। ल अब हामी एउटा पास्टमा सोधेकै क्वेसन्सबाट जान्छौँ है त। 2081मा आएको क्वेसन्स हेरौँ त। Suggest with justification different entrepreneurial opportunity available in Nepal भनेर भनेको छ। नेपालका उद्यमशील अवसरहरूको होइन, अपर्च्युनिटिजहरू, अवसरहरू के के छन् त होइन, त्यसको चाहिँ एक्सप्लानेसन्स गर्नुहोस्। अवसरहरू, डिफ्रेन्ट एन्टरप्रेन्योरियल अपर्च्युनिटिजहरू के के छन् त त्यसको बारेमा डिस्कसन्स गर्नुहोस् भनेर भनेको छ है त। त्यसलाई जस्टिफाइड गर्नुहोस् भनेर भनेको छ। पहिला सुरुमा अब यहाँनिर एन्टरप्रेन्योरियल अपर्च्युनिटी भनेको के हो त्यो थोरै लेखिदिने। त्यसपछि अब नेपालको उद्यमशीलताका अवसरहरू के के क्षेत्रमा, कुन कुन क्षेत्रहरूमा अवसरहरू छ त, जस्तो कृषिमा छ होइन, agriculture, energy, tourism, transportation, manufacturing, health, educations, banking, finance होइन, अनि माइन्स एन्ड मिनरल्स, यस्ता यस्ता खालका चाहिँ तपाईँको क्षेत्रहरूमा चाहिँ अवसरहरू छन् भनेर हामीले यी पोइन्ट्सहरूलाई एक्सप्लानेसन्स गर्ने हो। केही कुरा ठुलो कुरा होइन है त। ल अब यहाँनिर एन्टरप्रेन्योरियल अपर्च्युनिटिज भन्ने टपिक्स यसलाई नै डिस्कसन्स गरौँ। Entrepreneurial opportunities refers to a favorable business possibility available in the market. Nepal has many opportunities in agriculture, tourism. यो कुरामा चाहिँ इम्पोर्टेन्ट छ भनेर चाहिँ यिनै पोइन्ट्सहरूलाई एक्सप्लेनेसन्स गर्ने है त। ल यो कुरा गर्ने। पहिलो रहेको छ कृषि। अब कृषि, नेपाल भनेको चाहिँ कृषि प्रधान देश हो है, तपाईँ हामी सबैलाई थाहा छ। अब नेपालको हाम्रो देशको 2/3 जनसङ्ख्या चाहिँ कृषिमा आबद्ध छ होइन, कृषिमा जीविकोपार्जन सञ्चालन गर्छन् भन्ने कुरा छ होइन। त्यस कारणले गर्दाखेरिमा चाहिँ कृषि भनेको त एकदमै राष्ट्रको त मेरुदण्ड हो नि। अब हामीले चाहिँ पछिल्लो पुस्ता, हाम्रो पुस्ताले चाहिँ कृषिलाई व्यवस्था गरेको पाइन्छ, तर कृषि भनेको त बवाल कुरा हो है। कृषि भनेको त बवाल कुरा हो, जसले हामीलाई खाना बिहान के खाने बेलुका के खाने भनेर भोको त राख्दैन। तर हामी अहिले कृषि गर्ने अवस्थामा कोही छैनौँ होइन। हामीलाई चाहिएको छ घुम्ने कुर्सीमा बसेर टक्क जा खाने जब, तर हामीले पाइरहेको छैनौँ, हामी कृषि गर्ने कुरामा छैनौँ है। तर गर्नुपर्छ साथीहरू है, गर्नुपर्छ है, जिन्दगीमा कृषि गर्नुपर्छ, किनभने अरू नभए पनि खाना त पाइन्छ बिहान बेलुका। जिन्दगीमा मान्छेले चाहिँ बाँच्नको लागि के चाहिन्छ त, खाना चाहिन्छ त भनेपछि त कृषि त गर्नु पर्यो। र कृषि भनेको चाहिँ फेरि खतरा कुरा हो नि त। हाम्रो देश कृषि प्रधान देश हो, 2/3 भन्दा बढी जनसङ्ख्या कृषिमा आबद्ध छ। त्यस कारणले यो कृषिमा चाहिँ अलिकति सरकारले राम्रो खालको लगानी गरिदिए अब अझ बढी लगानी गर्न त गरेको छ, अझ खतरा तरिकाबाट अलिकति एग्रिकल्चरलाई बुस्ट गरिदिए भए त हामी पनि जान्थ्यौँ होला। तर अलिकति त्यो छ क्या, अलिकति हाम्रो इन्टेन्सन छैन, धेरै पढिसकेपछि त कहाँ कृषि गर्ने भनेर हुन्छ, हाम्रो सोचाइ त्यस्तो छ। तर हामीले कृषि गर्नुपर्छ है त। ल त्यो कुरा छ। यो कृषिमा अपर्च्युनिटी छ भनिदिएकै छ त एन्टरप्रेन्योरले, उद्यमशीलताको अवसरमा चाहिँ हामीले कृषि राखिसकेपछि कृषि नगर्ने त होइन। नेपालको हिमालदेखि तराईसम्मको भूभाग होइन एकदमै कृषियोग्य छ। अझ हिमाल पहाडभन्दा नि तराईकोलाई चाहिँ हामी अन्नको भण्डार भनेर भन्छौँ। त्यस कारणले गर्दाखेरिमा चाहिँ हामीले कृषि गर्नुपर्छ है।
कृषि गर्नको लागि देशमा भएका हामी जस्ता युवा शक्तिहरूलाई चाहिँ प्रोत्साहन पनि गर्नुपर्छ जस्ता कुराहरू गर्नु पऱ्यो है। ल, कृषिको त्यो कुरा छ, त्यस कारणले यो अपर्च्युनिटी छ। अहिले कृषिमा पनि विभिन्न खालका सेवा सुविधाहरू चाहिँ दिइरहेको छ सरकारले है, गरिरहेको हुन्छ हल्का फुल्का, यसो मैले देखिरहेको हुन्छु है। ल, हाम्रो एउटा छ कि बाख्रा फार्म छ, म अब बाख्रा पालन गर्नेवाला छु भविष्यमा है। अब त्यहाँनिर चाहिँ 50-60वटा बाख्रा भयो भने केही खालको अनुदान प्राप्त हुन्छ भने अनुदान पनि प्राप्त हुने, उता चाहिँ अलिकति फाइदा पनि आफूले भइहाल्ने, होइन? कृषि किन नगर्ने, किन पशुपालन नगर्ने है। ल, त्यो कुरा छ है। तपाईँले ल तपाईँको सोच कस्तो छ त्यो कुरा बुझ्नु होला। ल, अर्ग्यानिक फार्मिङ, पोल्ट्री फार्म होइन, डेरी भेजिटेबल फार्मिङ जस्ता यी कुराहरू एग्रिकल्चरभित्र पर्ने भए। Nepal is a agriculture country, यो पोइन्टहरू मैले लेखेँ, यसलाई यसरी मैले गरेँ यसरी यसलाई अलिकति विरत लेख्नु होला है त। ल, ऊर्जा, अर्को रहेको छ ऊर्जा। नेपाल पनि ऊर्जाको जलस्रोतको दोस्रो दोस्रो भनिन्थ्यो पहिला पहिला, अहिले चाहिँ यसो गुगलतिर हेरेको धेरै पछाडि पुगिसकेको छ, तर पनि धनी नै छ है। पानी चाहिँ छ प्रशस्त हामीसँग होइन, हामीले त्यो भएको पानीलाई पनि युटिलाइज गर्न सकेका छैनौँ। त्यस कारणले नेपाल जलस्रोतको धनी देश हो। यहाँनिरबाट चाहिँ हामीले बायोग्यास, सौर्य ऊर्जा, जलविद्युत जस्ता कुराहरू निकाल्न सक्छौँ। र यसले यस्तो यस्तो ऊर्जाको क्षेत्रमा चाहिँ सरकारले पनि राम्रोसँग प्रवर्धन गर्न सक्यो भने देशको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ अब ठुल्ठुला विकास निर्माणका कार्यहरू अथवा ठुल्ठुला जलविद्युत आयोजनाहरूमा चाहिँ लगानी गर्नु पर्यो है। त्यस कारणले यो अपर्च्युनिटिज नै भयो। इन्टरप्रेन्योरको अर्को अपर्च्युनिटी के भयो त भन्दाखेरिमा चाहिँ तपाईँको इनर्जी भयो भनेर यसो गफ दिनु पर्यो है त साथीहरू है। ल, त्यस्तै गरेर अर्को छ है, हामीले जानेकै पोइन्ट्सहरू आउने हो भने कि जानेकै कुराहरू छन्, गफ दिन्छु मैले, त्यति हो है। तपाईँ गफ सुन्नुहोस्, त्यति हो। ल, अर्को रहेको छ तपाईँको टुरिज्म। अहिले त टुरिज्म पनि त खतरा छ नि त होइन, टुरिज्म होइन, अझ हिमाल पहाडतिर त यसो न एउटै हामीले यहाँनिर उपभोग गर्ने 10-20 रुपियाँको सामान उतातिर 70-80 त्यतिमा पुगिन्छ भनेपछि त्यहाँनिर सबै कस्टहरू त लाग्छ नि त होइन, सबै कस्ट जोडेर गर्दाखेरिमा भयो है। अनि त्यस्तो अवस्थामा जोखिम पनि छ, गर्न पनि मुस्किल छ नि त होइन, तर गरेर आउँछन् मान्छेहरूले, खतरा गरेर आउँछन् नि होइन। यसो न हेर्ने, सोसियल मिडियामा कतिको हेर्नुहुन्छ तपाईँले, के कस्तो कुरा हेर्नुहुन्छ। ल, पर्यटन भन्ने बित्तिकै हामीहरू नेपाल एकदमै सुन्दर छ भन्ने छ नि त होइन। प्राकृतिक रूपमा प्राकृतिक सौन्दर्यले नेचुरल चाहिँ ब्युटी छ, नेचुरल ब्युटी छ हाम्रो चाहिँ हो। त्यो ब्युटीलाई हामीले उपभोग गर्न सकेका छैनौँ कि हठै है, तर छ है। विश्वकै खतरा चाहिँ तपाईँको विश्वकै अग्लो सगरमाथा नेपालमै छ। विभिन्न खालका अग्लो मात्रै होइन, अझ त्यहाँभन्दा होचा होचा होइन सगरमाथाहरू धेरै छन् होइन, टापुहरू धेरै छन्, त्यस्तै छन्, मन्दिर मस्जिद गुम्बाहरू होइन त्यस्तै छन् होइन, पर्यावरणीय अवस्था त्यस्तै छ, वन्यजन्तु पशुपक्षीहरू त्यस्तै छन्, गजब छ नि त होइन। यी सबै क्षेत्रहरूमा अब नेपालका प्रख्यात धार्मिक स्थलहरू जस्तो अब हाम्रो काठमाडौँ भक्तपुरको मा हेर्ने हो भने पनि तपाईँको पाटन दरबार स्क्वायर होइन देखि लिएर स्वयम्भू, पशुपतिनाथ, यिनीहरू त एकदम पपुलर छन् नि त, जानकी मन्दिर, त्यस्तै गरेर ती ती मन्दिरका कुरा भए होइन, त्यस्तै गरेर तपाईँको निकुञ्जहरू पनि छन् होइन, यावत कुराहरू छन्। त्यस कारणले पर्यटनमा पनि प्रबल सम्भावना छ एन्टरप्रेनरसिपको भनेर यसो गफ दिने है त। ल, यहाँ सर्टकटमा लेखेको छु मैले, होटल, ट्रेकिङ होइन, homestay, travel businesses, natural beauty attracts tourist होइन। यो सबै कुराले त मान्छेहरू घुम्न त टुरिस्ट आउँछन् होइन, वर्षेनी आउँछन् है। हामीले नदेखा मात्र हिमालतिर कति हिमाल चढ्न जान्छन् पर्यटकहरू होइन। हामीले यहीँ पशुपतिमा हेऱ्यो भने दिनौँ कति छन् होइन, त्यस्तो छ है। ल, नेपाल सुन्दर छ है, सुन्दर छ त्यो भनेर यो टुरिज्ममा यसो गफ दिनु पऱ्यो। अर्को रहेको छ ट्रान्सपोर्टेसन, यातायात है। यातायात पनि मा पनि छ है, सेवा पनि एकदमै महत्त्वपूर्ण उद्यम हो कि होइन। हामीले अब यसमा चाहिँ मानिसलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने कुरालाई चाहिँ हामीले ट्रान्सपोर्टेसन्स भन्छौँ र यो ट्रान्सपोर्टेसन्समा पनि एकदमै एकदमै महत्त्वपूर्ण उद्यम हो। यसले पनि छ होइन। अहिले पछिल्लो समयमा यता काठमाडौँतिर अलि बढी प्रचलनमा रहेको पठाओ होइन, यसले पनि मान्छेहरूले बहुतै पैसा कमाइरहेका छन्। त्यस कारणले यति मात्रै होइन, तल जमिनमा गुड्नेदेखि आकाशमा उड्ने सबै ट्रान्सपोर्टेसन्सहरू हुन्। यसले गर्दाखेरिमा चाहिँ एन्टरप्रेनरसिपमा राम्रो चाहिँ के गरिरहेको छ त, फाइदा गरिरहेको छ है, फाइदा गरिरहेको छ, राम्रो अपर्च्युनिटी, फाइदा पनि छ, अपर्च्युनिटी छ भनेर भन्नु पऱ्यो है त। ल, त्यही कुरा छ यहाँ passenger and cargo service, urbanization increase demand भनेको छ है। ल, सहरीकरण, अहिले त अब मान्छेहरू सहरमा बस्ने, अब खुट्टाले हिँड्नै नमिल्ने भन्ने छ होइन, खुट्टाले हिँड्नै नहिँड्ने भन्ने छ, तपाईँको छ, मेरो छ होइन। त्यस्तो हुँदाखेरिमा त यातायात त वात्तै बढ्यो नि त होइन। यातायात वात्तै बढिसकेपछि अपर्च्युनिटी चाहिँ हुने भइहाल्यो होइन, गाडीहरूको सङ्ख्या, भेहिकलको सङ्ख्या बढी हुने भइहाल्यो, जमिनमा गुड्नेदेखि आकाशमा उड्नेदेखि पानीमा तैरिनेदेखि सबै कुराहरू हुने भए है साथीहरू। त्यस कारणले यातायातमा पनि सम्भावना छ भनेर भन्नु पऱ्यो, यसो गफ दिनु पऱ्यो। त्यस्तै गरेर म्यानुफ्याक्चरिङ, उत्पादन है, उत्पादनमा पनि छ, हामीले उत्पादन नगरेको मात्रै पऱ्यो र होइन। फुड प्रोसेसिङ, ह्यान्डिक्राफ्ट, गार्मेन्ट यी त पहिल्यैदेखिका प्रचलन हुन् होइन। र युज के भयो यहाँनिर, यो चार्ज गर्दै गर्दाखेरिमा यस्तो भयो कि ल के कुरा ए ल फुड प्रोसेसिङ होइन, ह्यान्डिक्राफ्ट, गार्मेन्ट्स होइन, युज लोकल र मेटेरियल्स होइन, हामीले स्थानीय स्तर अहिले अर्ग्यानिक अर्ग्यानिक भन्ने छ नि त होइन, अर्ग्यानिक खानको लागि, अर्ग्यानिक ढिँडो खानको लागि अहिले मान्छेहरू गरिरहेका छन् है, आपत गरिरहेका छन्। त्यस कारणले गर्दाखेरिमा चाहिँ हामीले अर्ग्यानिक अर्ग्यानिक भनेर ट्याग टुक्क गऱ्यो भने बवालै हुनेवाला छ साथीहरू है। अर्ग्यानिक भनेर चलायो भने, अर्ग्यानिक वस्तु तथा सेवाहरू उत्पादन गर्ने हो भने गजबै हुनेवाला छ है। त्यस कारणले यसमा पनि हाम्रो अपर्च्युनिटी छ भनेर भन्नु पऱ्यो। अर्को रहेको छ आइसिटी, सूचना तथा सञ्चार प्रविधि। अब सूचना तथा सञ्चार प्रविधि, यी अहिले मैले यहाँनिर बोलिरहेको कुरा तपाईँले मजाले पढ्न पाउनु भएको छ। आहा, अब मैले यहाँनिर तपाईँलेसँग पैसा मागेँ भने भिडियो बेचे बापत एन्टरप्रेनरसिप अकाउन्ट्स अफ भयो नि त होइन। यो अब यो सफ्टवेयर डिजिटल मार्केटिङ, यो अनलाइन बिजनेस, यो त सामान्य कुरा भयो। अनलाइन बिजनेसका कुराहरू एकदमै धेरै छन् होइन। यसले गर्दाखेरिमा चाहिँ इन्टरनेटको प्रयोग बढ्दो छ, यो अपर्च्युनिटी के अरे, त्यस कारणले यो इन्टरनेटको जब बढी चाहिँ बढिरहेको छ होइन, कम्प्युटर, सफ्टवेयर, हार्डवेयर होइन, सञ्चारका डिजिटल उपकरणहरूलाई चाहिँ एकदमै प्रपरली व्यवस्थापन गर्ने र यिनीहरूको एकदमै प्रवर्धन गर्ने भने एकदमै अपर्च्युनिटी छ भनेर भन्नु पऱ्यो आइसिटीको पनि है। ल, त्यही कुरा गर्ने। हेल्थ, स्वास्थ्य, अब स्वास्थ्यमा पनि अब हेर्नुहोस् त अहिले सामान्य होइन, ज्वरो रुगाखोकी आयो भने पनि हाम्रो चेकअप गर्न गइहाल्ने चलन छ के, गइहाल्ने चलन छ। त्यस कारणले गर्दाखेरिमा यस्ता यी हस्पिटल, क्लिनिक, फार्मेसीहरूले मजाले मनग्गे आम्दानी गरिरहेका छन् है। बाहिर चाहिँ यसो पसल थापेर बस्नेहरूले पनि एकदमै दिनमा हजारौँ लाखौँको टर्नओभर गरिरहेका हुन्छन् है। ल, त्यस कारणले हेल्थ सेक्टरमा पनि एकदमै राम्रो छ। अब हाम्रो हेल्थतिर जाने कुरा त भएन है, हेल्थतिर त अलिकति हाम्रो सब्जेक्टले मिलेन, यो बाहेकका अन्य माथिका कुराहरू त मिलिरहेको छ है साथीहरू, हेल्थ बाहेक अरू कुराहरू मिलिरहेको छ। अब हेल्थमा जान्छु भन्दा पनि भयो, केही फरक परेन। यसो न सामान चिन्ने अनि बेच्ने कुरा छ, तर जो पायो त्यही बेच्न चाहिँ मिल्दैन है, फेरि समस्या छ। ल, हेल्थको अलिकति हाम्रो मिल्दैन, यहाँ बाहेकका अन्य कुराहरू मिलिरहेका छन् है। ल, यो अपर्च्युनिटिजहरू ग्र्याब गर्ने। ल, त्यस्तै गरेर अर्को रहेको छ एजुकेसन्स। ल, एजुकेसन्स भन्ने बित्तिकै अब हाम्रो शिक्षा छ है। अब शिक्षा हामीले जानेका कुराहरू सिकाउनु पऱ्यो, अपर्च्युनिटिज भइहाल्यो। अब स्कुल्सहरूतिर गएर पढाउने, कलेज पढाउने, यसो ट्रेनिङ सेन्टर खोल्ने, ट्युसन सेन्टर खोल्ने होइन, त्यस्तो त्यस्तो गर्ने। र अहिले अलिकति हाइली क्वालिफाइड कुराहरू दिनु पऱ्यो कि होइन। अहिले अनलाइनको जमाना छ, मान्छेहरूले अहिले धेरै कमाइरहेका छन् नि त अनलाइनबाट, यसो होइन, अनलाइनबाट कमाइरहेका छन्, तपाईँहरूले पैसा तिरिराख्नु भएको छ होइन। एजुकेसन सेक्टरमा पनि छ फाइदा, त्यो उद्यम बनाइरहेछन् मान्छेहरूले, बनाइरहेछन् नि, 100% बनाइरहेछन्, हामीले नदेखे मात्रै हो, हामीबाट पैसा लिएछ भने बनाइहाल्छन् है, त्यो बनाइरहेछन् होइन। तपाईँबाट मैले पैसा लिएँ भने मैले बनाउनु पर्ने हुन्छ है, मैले आजसम्म पैसा त्यस्तो ल्याएँ तर तपाईँले दिनुहुन्छ भने ठिक छ। ल, एजुकेसन्सको कुरामा त्यो छ है त। स्कुल कलेज, यसो स्कुल कलेज ट्रेनिङ सेन्टर्सहरूमा यसो न तालिम सालिम दिने यान त्यान गऱ्यो भने त्यहाँबाट पनि तपाईँको के भयो त, रोजगारी सिर्जना भयो होइन। प्राइभेट स्कुलतिर पढाउने अथवा अब चाहिँ आफ्ना जुनियरहरूलाई पढाउने, यसो यसो गर्ने है। ल, त्यो फाइदा छ, अपर्च्युनिटी छ। त्यस्तै गरेर अर्को रहेको छ ब्याङ्किङ एन्ड फाइनेन्स, ब्याङ्क तथा वित्तीय। अब विभिन्न खालका कोअपरेटिभ, माइक्रो फाइनेन्स, इन्सुरेन्स होइन, सहकारी लघुवित्त, यी बिमा सीमाहरू गऱ्यो भने होइन, तपाईँले बिमा सीमा गर्नुभएको छैन है, गर्नु भएको छैन भने यसो भन्नु होला है। ल, बिमा सीमा गर्ने एकदम फाइदा छ। त्यस कारणले गर्दाखेरिमा अब यहाँनिर ब्याङ्किङ तथा वित्तीय क्षेत्रहरूमा पनि यसो अपर्च्युनिटिजहरू छ कि होइन। विभिन्न खालका संस्थाहरू सिर्जना भएका छन्, ती संस्थाहरूले चाहिँ रोजगारीहरू सिर्जना गरिरहेका छन्, त्यस्तो त्यस्तो कुराहरू छ है। त्यस कारणले यसले चाहिँ सेभिङ गर्न अथवा इन्भेस्टमेन्ट गर्न सिकाउँछ नि त, त्यो गर्दाखेरि अपर्च्युनिटिज भइहाल्यो होइन। बिमा गऱ्यो भने आफ्नो जोखिम पनि हुने भयो, बचत के अरे जोखिम वहन पनि हुने भयो होइन। बाइचान्स हुने कुरालाई चाहिँ त्यसले मिनिमाइज गर्छ, अनि त्यस्तै गरेर तपाईँको सेभिङ पनि हुने भयो होइन, सेभिङ पनि हुने भयो, धेरै कुरा हुने भयो नि त। त्यस कारणले गर्नुपर्छ है त, गर्नु भएको छैन भने भन्नु होला। ल, ब्याङ्किङ एन्ड फाइनेन्सको त्यस्तो कुरा भयो। ल, यति कुराहरू गरिसकेपछि सबै कुराहरू के रहेछन् त, अपर्च्युनिटी नै अपर्च्युनिटी रहेछन्। अब यहाँमध्ये हामीले सबै गर्न सक्ने, सबै हामीले गर्न सक्छौँ, हेल्थ सेक्टरको बाहेक अरू सबै गर्न सक्छौँ नि त हामीले है। यहाँ 9-10वटा पोइन्ट्स छन् भने 8वटा जति पोइन्ट्समा हामीले काम गर्न सक्छौँ है। ल, यसैलाई यसो कन्क्लुजन दिइदिने।
Thus, Nepal has wide entrepreneur opportunity in different sector which help employ generation and economic development, जसले गर्दाखेरिमा चाहिँ रोजगारीहरू सिर्जना गर्ने र आर्थिक विकासमा चाहिँ सहयोग गर्छ भनेर भन्नु पऱ्यो है। ल, यो क्वेसन यस्तो थियो। ल, अब अर्को क्वेसन हेरौँ त। यहीँ हेर्नुहोस् है, दुईचोटि दुईवटा क्वेसन आइदिया रहेछ है, 15 र 10 मार्क्स होला सायद। गजब गजब, यो इम्पोर्टेन्ट च्याप्टर रहेछ नि त। यो एउटा क्वेसन त 100% आउँछ। ल, 2081मा आएको अर्को क्वेसन पनि छ यहाँनिर। ल, सेकेन्ड क्वेसन्स रहेको छ, how do you recognize and identify the entrepreneurial opportunities, होइन? हामीले चाहिँ एन्टरप्रेन्योरियल उद्यमशीलताको अवसरहरूलाई कसरी रिकग्नाइज गर्न सक्छौँ त भनेर भन्दैछ। अब यहाँनिर एन्टरप्रेन्योरियलको बारेमा थोरै लेखिदिइहाल्ने, मैले पहिल्यैबाट लेखिरहेको छु, त्यस कारणले मैले यहाँ लेखिनँ, तपाईँले लेख्नु होला। यो 10-15 मार्क्समा आयो भने लेख्नुपर्छ। ल, आइडेन्टिफिकेसन्स अफ एन्टरप्रेन्योरियल अपर्च्युनिटिज भनेर लेख्ने। The major ways of identifying opportunities are given below. हामीले चाहिँ एन्टरप्रेन्योरियल उद्यमशीलताको अवसरहरूलाई कसरी रिकग्नाइज गर्न सक्छौँ त, के के कुराहरू आइडेन्टिफाई गर्न सक्छौँ त, त्यसलाई चाहिँ एक्सप्लेनेसन्स गर्नुहोस् भनेर भनेको छ। पहिलो रहेको छ identifying customer needs and problems. पहिला सुरुमा हामीले कसरी रिकग्नाइज गर्न सक्छौँ त एन्टरप्रेन्योरियल अपर्च्युनिटिजलाई, उद्यमशीलताको अवसरलाई चाहिँ हामीले कसरी रिकग्नाइज गर्न सक्छौँ त भन्दाखेरिमा चाहिँ पहिला सुरुमा त हामी जाने भनेको कस्टमरसँगै हो नि त। त्यस कारणले कस्टमर्सहरूको आवश्यकताहरू र तिनीहरूको प्रब्लम्सहरू के के छन् त, त्यसलाई पहिचान गर्न सक्यो भने हामीले चाहिँ एन्टरप्रेन्योरियल अपर्च्युनिटिजहरू क्रिएट गर्न सक्छौँ अथवा आइडेन्टिफाई गर्न सक्छौँ, रिकग्नाइज गर्न सक्छौँ है त। ग्राहकहरूको आवश्यकता तथा समस्याको पहिचान गर्नु पऱ्यो। कस्टमर्सहरूले कस्ता खालका प्रोडक्ट्सहरू चाहिरहेका छन् त, कस्टमर्सहरूले होइन कस्ता खालका अपर्च्युनिटिजहरू खोजिरहेका छन् त, होइन उनीहरूको निड के छ त, त्यसलाई मजाले बुझ्नु पऱ्यो है त। र उनीहरूका आवश्यकताहरू के के छन् मजाले बुझ्नु पऱ्यो। त्यस्तो गर्ने भने रेकग्नाइज गर्न सकिने भयो। Customer satisfied needs and problems help entrepreneurs identify business opportunities भनेर भनेको छ। त्यस्तै गरेर अर्को मार्केट रिसर्च, बजारको अनुसन्धान भनेर भनेको छ है। बजारको अनुसन्धान, मार्केट रिसर्चले के गर्छ त भन्दाखेरिमा चाहिँ कस्टमर्सहरूको डिमान्ड कस्तो छ त, होइन अथवा चाहिँ आफूसँगै भएका कम्पिटिटर्सहरू के कस्ता छन् त र मार्केट कस्तो अवस्थामा गइरहेको छ त भन्ने कुरा मार्केट रिसर्चले गर्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यदि हामीले अपर्च्युनिटिज खोज्ने हो, उद्यमशीलताको अपर्च्युनिटिज खोज्ने हो भने मार्केट रिसर्चलाई पनि हामीले आइडेन्टिफाई गर्नु पऱ्यो। मार्केट कुन ट्रेन्डमा चलिरहेको छ त, होइन मार्केटमा कतिको कम्पिटिसन छ, मार्केटमा के कुराको डिमान्ड भइरहेको छ त, हो त्यस्तो कुराहरू हेर्नु पऱ्यो। मार्केटले के खोजिरहेको छ त्यो सबै कुराहरू बुझ्नु पऱ्यो है त। र त्यस्तै गरेर अर्को रहेको छ use of knowledge and skills, ज्ञान र सिपको प्रयोग। यो त जहाँ पनि चाहियो कि है, इन्टरप्रेनर्स बन्नको लागि अथवा हामीले अपर्च्युनिटी खोज्दैछौँ भने स्किल्स र नलेज त हुनै पऱ्यो, जेसुकै सेक्टर्समा हुनु पऱ्यो कि है, ज्ञान तथा सिपको प्रयोग हुनु पऱ्यो। हामीले अब चाहिँ हाम्रो अनुभव के छ त त्यही अनुसारको हामीले उद्यम सञ्चालन गर्नु पऱ्यो र त्यसको अवसरहरू पहिचान गर्नु पऱ्यो। हामीले जानेको स्किल्स अनुसारको चाहिँ मार्केटमा त्यो खालको ट्रेन्ड छ कि छैन त, होइन हो त्यसको चाहिँ युज हुनसक्छ कि नै त मैले जानेको नलेज स्किल्स हो, त्यो सबै कुराहरूको पहिचान गर्नु पऱ्यो है त। ल, त्यो कुरा छ, त्यो सबै अवसरहरू हेर्नु पऱ्यो, पहिचान गर्न सक्नु पऱ्यो है त। र त्यो पहिचान गर्ने भनेको शिक्षा र उसको सिप अनुभवको आधारमा चाहिँ हो होइन। ल, त्यस्तै गरेर अर्को रहेको छ क्रिएटिभिटी एन्ड इनोभेसन्स, सृजनशीलता तथा नवप्रवर्तन भनेर भनेको छ। क्रिएटिभिटी र इनोभेसन्सले चाहिँ कुनै पनि उद्यमीलाई अथवा उद्यमीलाई चाहिँ नयाँ अथवा युनिक अपर्च्युनिटिजहरू चाहिँ को अवसरहरू खोज्नको लागि के गर्छ त मद्दत गर्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ क्रिएटिभिटी र इनोभेसन्स हुनु पऱ्यो है त। इम्प्लोइमेन्ट अपर्च्युनिटिज गर्नको लागि चाहिँ रिकग्नाइज हुनको लागि क्रिएटिभिटी र इनोभेटिभ हुनु पऱ्यो है। ल, त्यस्तै गरेर अर्को रहेको छ तपाईँको लिसन्स टु क्लाइन्ट भनेर भनेको छ। ग्राहकहरूको कुरा पनि सुन्नु पऱ्यो है त। ग्राहकहरूले के चाहिरहेका छन् त, होइन उनीहरूको चाहिँ उनीहरूले हामीले दिइरहेको सर्भिसप्रति कतिको सेटिस्फाइड छन् त, होइन के कस्ता उनीहरूका कम्प्लेन छन्, के कस्ता खालका सजेसन्सहरू छन्, ती सबै कुराहरू आइडेन्टिफाई गर्नु पऱ्यो है। लिसन टु क्लाइन्टको कुरा त्यो भयो। त्यस्तै गरेर अर्को रहेको छ लिसन्स टु कन्ज्युमर भनेर भनेको छ। उपभोक्ताको आवश्यकताहरू बुझ्नु पऱ्यो है, उपभोक्ताको आवश्यकताहरू बुझ्नु पऱ्यो। त्यही त होइन, त्यही सबै कुराहरू यस्तै हो नि कि उनीहरूको बाइङ बिहेभियर कस्तो छ, उनीहरूको फाइनेन्सियल कन्डिसन्स कस्तो छ, अथवा उनीहरूको रुचि व्यवहार खरिद अवस्था कस्तो छ, सबै कुराहरू बुझ्नु पऱ्यो है, सर पढ्ने। त्यस्तै गरेर अर्को रहेको छ लुक एट कम्पिटिटर्स, प्रतिस्पर्धीहरूको अध्ययन गर्नु पऱ्यो है। प्रतिस्पर्धीहरू आफू सँगसँगै काम गरिरहेका प्रतिस्पर्धीहरूले के कस्ता रणनीतिहरू अवलम्बन गरिरहेका छन्, ती रणनीतिहरूबाट चाहिँ हामीले तिनीहरूका कमजोरीहरूबाट पनि केही कुराहरू सिक्न सक्छौँ अथवा तिनीहरूकै राम्रा पक्ष, बलिया पक्षहरूबाट पनि धेरै कुराहरू सिक्न सक्छौँ। दुइटै पक्षबाट के कस्ता कुराहरू सिक्न सकिन्छ त भनेर चाहिँ आफ्नो कम्पिटिटर्सहरूबाट पनि हामीले हेर्ने। यस्तो यस्तो हेरेर हेऱ्यो भने हामीले इन्टरप्रेन्योरियल अपर्च्युनिटीहरूलाई चाहिँ आइडेन्टिफिकेसन्स गर्न सक्छौँ है। ल, त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ तपाईँको, अर्को पोइन्ट्स रहेको छ इन्डस्ट्री ट्रेन्ड, होइन? इन्डस्ट्री ट्रेन्ड, उद्योगको प्रवृत्तिको अध्ययन गर्नु पऱ्यो है त। मार्केट त चेन्ज भइरहेको छ, अनि कस्टमर्सहरूका प्रिफरेन्सहरू, निड्सहरू पनि चेन्जेस भइरहेका हुन्छन्, होइन? उनीहरूको डिमान्ड पनि चेन्जेस भइरहेको हुन्छ र इन्डस्ट्रीको ग्रोथ पनि भइरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले ट्रेन्ड बुझ्नु पऱ्यो है त। ट्रेन्ड बुझेर त्यही अनुसारका अपर्च्युनिटिजहरू क्रिएट गर्नु पऱ्यो, त्यस्तो कुरा भयो है। ल, अर्को रहेको छ टेक्नोलोजी। यो टेक्नोलोजी त हुनै पऱ्यो, होइन? न्यू टेक्नोलोजीहरूलाई हामीले सजिलैसँग एडप्ट गर्न खोज्नु पऱ्यो एकदमै, होइन? एकदमै मोडर्नाइज वेमा जानु पऱ्यो है त है। यसले गर्दाखेरिमा चाहिँ अनि अब इनोभेसन्सका कुराहरूमा हामीले जानु पऱ्यो, होइन? कसलाई कसरी, प्रफिटलाई कसरी म्याक्सिमाइज गर्ने र त्यहाँ लागेको कसलाई कसरी रिड्युस गर्ने भन्ने कुरातिर हाम्रो ध्यान हुनु पऱ्यो है। त्यो चाहिँ यदि हामीले चाहिँ अपर्च्युनिटी खोज्दैछौँ, इन्टरप्रेन्योर अपर्च्युनिटी हुन खोज्दैछौँ भने टेक्नोलोजीको पनि राम्रोसँग रेकग्नाइज गर्नु पऱ्यो है त। नयाँ प्रविधि, नवीनतम यो कुरा हेर्ने है त नेपालीमा। ल, त्यस्तै गरेर अब यसलाई सर र यस्तो कन्क्लुजन गरिदिने। ल, Entrepreneur opportunity can be identified by listening to client and consumer, studying competitors, analyzing industry trend and using technology भनेर भनेको छ। सबै पोइन्ट्सहरूलाई यसो मिलाएर लेखिदिँदा भइहाल्यो। ग्राहक तथा उपभोक्ताको कुरा सुनेर, प्रतिस्पर्धीको अध्ययन गरेर, उद्योगको प्रवृत्ति तथा प्रविधिको प्रयोगबाट उद्यमशीलता अवसरहरू पहिचान गर्न सकिन्छ भनेर चाहिँ हामीले यसरी केही क्वेसन्सहरू, केही भन्दा नि दुईवटा क्वेसन्सहरू हामीले यस भिडियोमा डिस्कसन्स गऱ्यौँ। बाँकी केही इम्पोर्टेन्ट क्वेसन्सहरू हामीले नेक्स्ट एपिसोड 2मा डिस्कसन्स गर्नेवाला छौँ। त्यतिन्जेलसम्म तपाईँले च्यानलमा मजाले योभन्दा अगाडि अघिल्लो च्याप्टर्सहरू अध्ययन गर्ने अनि त्यही कुरा छँदैछ है त, प्रिपेरेसन्स गर्ने, त्यति कुरा हो। Let's thank you very much. Keep watching, keep learning, keep subscribe, rocking यावत कुराहरू गर्ने है, मजाले प्रिपेरेसन्स गर्ने।